नेपालमा जीवन बिमा व्यवसाय कस्तो कसरी चलेको छ त, जीवन बिमा कम्पनीहरू कसरी चलेका हुन्छन्, त्यो कुराहरू पनि बुझ्न जरुरी हुन्छ। हो, नेपालमा चाहिँ बिमा व्यवसायको अवस्थाको कुराहरू गर्दाखेरि नेपालमा सर्वोच्च निकायको रूपमा के रहेको हुन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकार, नेपाल गभर्मेन्ट रहेको हुन्छ। नेपाल गभर्मेन्टका विभिन्न चाहिँ मन्त्रालयहरू अन्तर्गत एउटा चाहिँ मन्त्रालय हो फाइनेन्स मिनिस्ट्री अर्थात् अर्थ मन्त्रालय। अर्थ मन्त्रालयका पनि विभिन्न नियमनकारी निकायहरू रहेका छन्। त्यस्तै एउटा नियमनकारी निकायको रूपमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि चाहिँ पहिलो त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मुद्रा छाप्ने काम गर्छ भने दोस्रो तपाईँको चाहिँ वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, लघुवित्त ब्याङ्कहरूलाई ब्याङ्क तथा वित्तीय कारोबार गर्नका लागि अनुमति दिने, नियमन गर्ने, निरीक्षण गर्ने, गलत गरेमा कारबाही गर्ने काम गर्छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई आवश्यक पर्ने कानुन निर्माण गर्नका लागि नेपाल सरकारलाई सहयोगी भूमिकाको चाहिँ निर्माण गर्ने काम गर्छ। त्यस्तै दोस्रो अति महत्त्वपूर्ण चाहिँ के हो नियमनकारी निकायको रूपमा रहेको हुन्छ इन्सुरेन्स बोर्ड अफ नेपाल अर्थात् बिमा समिति। बिमा समितिले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जीवन बिमा व्यवसाय काम गर्नका लागि, निर्जीवन बिमा व्यवसाय गर्नका लागि, पुनर्बिमा व्यवसाय गर्नका लागि हो बिमा कम्पनीहरूलाई बिमा सम्बन्धी व्यवसाय गर्नका लागि अनुमति दिने काम गर्छ। अनि त्यसपछि उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ बिमा कम्पनीहरूलाई चाहिँ विभिन्न समयमा आवश्यक पर्ने कानुनहरू निर्माण गर्नका लागि नेपाल सरकारलाई चाहिँ सहयोगी भूमिकाको निर्माण गर्छ। त्यस्तै तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बिमा कम्पनीहरूमा चाहिँ निरीक्षण गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, यदि गलत भएमा चाहिँ सचेत गराउने, दण्डित गर्ने, जरिवाना गर्ने काम केले गर्छ त भन्दाखेरि चाहिँ इन्सुरेन्स बोर्ड अफ नेपालले गर्छ। त्यो सँगसँगै तपाईँहरूको चाहिँ जस्तै चाहिँ तपाईँ हामी जस्तै चाहिँ बिमा अभिकर्ताको इजाजत पत्र जारी गर्ने, इजाजत पत्र खारेज गर्ने काम पनि कसले गरेको हुन्छ त भन्दाखेरि चाहिँ इन्सुरेन्स बोर्ड अफ नेपालले गरेको हुन्छ। त्यसो हो भने के जीवन बिमा व्यवसाय नेपालमा सुरक्षित व्यवसायको रूपमा रहेको छ त? यो कुराहरू चाहिँ हामी बजारमा जाँदै गर्दाखेरि एकदम पहिलो प्रश्न यो आउन सक्छ, के जीवन बिमा व्यवसाय सुरक्षित छ त? ल ठिक छ, म जीवन बिमा चाहिँ गर्न तयार छु, तर चाहिँ यो पेसा कतिको चाहिँ सुरक्षित हो त? यो इन्डस्ट्री कतिको सुरक्षित इन्डस्ट्री हो त? हामी चाहिँ के आधारमा चाहिँ बिमा गर्ने त? हो, जीवन बिमा व्यवसाय अति सुरक्षित पेसाको रहेको छ। जीवन बिमा कम्पनीहरू अति सुरक्षित रूपमा रहेका छन्। के कारणले चाहिँ सुरक्षित छन् त भन्दाखेरि पहिलो त जीवन बिमा कम्पनीहरू कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएका हुन्छन् भने तपाईँको चाहिँ बिमा ऐन तथा नियमावली 2049 द्वारा निर्देशित भएर काम गरिरहेका हुन्छन्। बिमा समितिले चाहिँ मैले अघि नै भनिसकेँ, पटक पटक समय समयमा चाहिँ के गर्छ त भन्दा चाहिँ नियमन गर्ने, अनुगमन गर्ने काम गर्छ। यदि गलत गरेमा तपाईँको चाहिँ बिमा कम्पनीहरूलाई चाहिँ दण्ड तथा जरिवाना तिराउने र चाहिँ सचेत गराउने काम कसले गरेको हुन्छ त भन्दाखेरि इन्सुरेन्स बोर्ड अफ नेपालले गरेको हुन्छ भने तपाईँको चाहिँ बिमा समिति र नेपाल सरकारले अति सुरक्षित भनेर तोकिएका क्षेत्रहरूमा मात्र चाहिँ बिमा कम्पनीहरूले लगानी गर्न पाउँछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले जस्तो जहाँ पाए त्यहीँ जसलाई पाए त्यही चाहिँ ऋण लगानी गर्ने कामहरू हुँदैन। तपाईँको के चाहिँ धेरै कुराहरू हेर्नुहुन्छ नि, हरेक कुराहरूको फाइनेन्सियल चौमासिक फाइनेन्सियल स्टेटमेन्ट निस्किँदाखेरि ब्याङ्कहरूले के देखाउँछ त भन्दाखेरि हाम्रो यति पर्सेन्ट खराब कर्जा, हाम्रो यति पर्सेन्ट असल कर्जा। तर चाहिँ के हुन्छ त जीवन बिमा कम्पनीहरूको चाहिँ यस्तो चाहिँ खराब कर्जा कहिल्यै हुँदैन। किनकि के हो, नेपाल सरकारले बिमा समितिले तोकेको क्षेत्र अति सुरक्षित भनेर तोकेका क्षेत्रमा मात्र लगानी गर्न पाउँछ। त्योभन्दा बाहिर चाहिँ जीवन बिमा कम्पनीहरूले चाहिँ आफूले खुसी आफूले चाहेका क्षेत्रमा चाहिँ लगानी गर्न पाउँदैन भने चाहिँ जीवन बिमा चाहिँ कम्पनीहरूले अनिवार्य चाहिँ रूपमा चाहिँ पुनर्बिमाको चाहिँ व्यवस्था गरेको हुन्छ। पुनर्बिमाको व्यवस्था गरेका कारणले पनि जीवन बिमा चाहिँ कम्पनीहरू र जीवन बिमा व्यवसायहरू अति सुरक्षित पेसाको रूपमा रहेको छ। कहाँ सुरक्षित पेसा, सुरक्षित क्षेत्र के के हो त लगानी गर्नका लागि नेपाल सरकारले तोकिएका सुरक्षित क्षेत्र के के हो त भन्दाखेरि चाहिँ यी क्षेत्रहरू हुन् जुन तपाईँहरूले यहाँ देख्नु भएको छ। अधिकतम तपाईँको चाहिँ 5%देखि न्यूनतम 5%देखि अधिकतम तपाईँको चाहिँ 40%सम्म पनि चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ के हो त भन्दाखेरि चाहिँ लगानी गर्न पाउँछ। यो नेपाल सरकार बिमा समितिले अति सुरक्षित क्षेत्र भनेर तोकिएका क्षेत्रहरूभन्दा मात्र हो। योभन्दा बाहिर गएर कुनै पनि बिमा कम्पनीहरूले चाहिँ लगानी गर्न पाउँदैन। त्यो कारणले पनि के हो त भन्दाखेरि चाहिँ जीवन बिमा कम्पनी र जीवन बिमा व्यवसाय अति नै सुरक्षित पेसाको रूपमा चाहिँ रहेको छ। हो।